जस्मिन बाहिर रोएर बसेकी थिइन्। पर्वत आउँछन् र के भयो, किन यहाँ रोएर बसेको भनेर सोद्धाखेरि त भोक लाग्यो भन्छन्। अनि पर्वतले अझैसम्म केही पनि खाएकी छैन भनेर सोद्धा अह भन्छन्। अनि खोइ त तिम्रो मामु भन्दै गरिमा गरिमा भनेर चिच्याउँछन्। जस्मिनले चाहिँ मम्मी त अघि नै बाहिर जानुभएको हो, आउनु भएको छैन भन्दाखेरि त कस्तो खाले आइमै होला त, आफ्नो छोरी भोक लागेर यसरी रोएर बसेकी छ, छोरीको चिन्तै छैन भनेर यसो आँगनको डिलमा बसेका थिए। गरिमा उताबाट आउँछिन् अनि पर्वतलाई देखेर गरिमा अलिक डराएको जस्तो गरेकी थिइन्। अनि त्यसपछि त पर्वत रिसाउँदै कहाँ गएको तिम्रो छोरी यहाँ बाहिर कतिखेरदेखि रोएर बसेकी छ थाहा छ तिमीलाई, भोकै छोरीलाई छोडेर कहाँ गएको भनेर कराउँदाखेरि म एकछिन एकछिन भन्छन्। अनि त्यसपछि त पर्वतले के को एकछिन एकछिन, आफ्नो छोरीलाई कतिखेर भोक लाग्छ कतिखेर निद्रा लाग्छ भनेर विचार गर्न सक्दिनौ, तिमी आमा भएर पनि यस्तो केयरलेस गर्ने भनेर कराउँछन्। अनि त्यसपछि त गरिमाले बिहान त टन्नै घिचेकी थिए त, कति छिटो भोक लागेछ यसलाई भनेकी थिइन्। अनि फेरि पर्वतले त थर्काउँदै हामी ठुलो मान्छे जस्तो हुन्छ र बच्चालाई अलिकति भोक र निन्द्राको पनि ख्याल गर्न नसक्ने भनेर बेसरी थर्काउँछन्। अनि अझ गरिमाले त कहाँ चाहिँ गएको छु र म तपाईँको घरमा तपाईँलाई दुःख भयो भनेर कोठा खोज्न गएकी थिएँ भन्दाखेरि त पर्वतले मैले दुःख भयो भनेको छु, अस्ति मैले त्यो तरकारी बारीमा त्यति राम्रो काम खोजिदिएको थिएँ, काम पनि गर्दिनँ भन्यौ, त्यहाँ काम गरेको भए त्यो मान्छेले बस्ने पनि व्यवस्था गरिदिन्छु भनेको थियो भनेर पर्वतले भन्दाखेरि त मलाई अर्काको काम गर्ने बानी छैन भन्छन्। अनि त्यसपछि त पर्वतले बानी छैन भने अब बानी पार, तिमी अल्लारे केटाकेटी होइनौ, छोरीको आमा हौ, अलिकति जिम्मेवार बन्न सिक, सधैँ जिन्दगी एकनासले चल्छ भनेर कराउँदाखेरि त गरिमा त एकदमै रिसाएर तपाईँको घरमा बस्यो भन्दैमा यसरी थर्काउनु पर्दैन, म तपाईँको स्वास्नी होइन भन्छन् र एउटा गुण के लागेको थियो दसवटा कुरा सुनाउँदो रहेछ, आइज हिँड खान नपाएकी हन्तकाली भन्दै छोरीलाई त तान्दै भित्र लिएर जान्छन्। गरिमाले त्यसरी आफूलाई वचन फर्काएर अनि त्यस्तो पारा देखाएर गएको देख्दाखेरि पर्वत पनि एकदमै अचम्म मान्छन् अनि एकदमै रिसाउँछन्। यता फेरि जगत बोको खोज्न गएका थिए, रित्ते हात फर्किएर आउँछन्, बाहिर बेन्चमा बस्छन्। अनि आमाले के भयो पाइनस् बोको भनेर सोद्धाखेरि एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले सीता सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। जगतले चाहिँ अह कतै पनि पाइनँ, सारा गाउँ खोजेँ, पाएका बोकोहरूमा पनि एउटा न एउटा रङ त मिसिएकै छ, तपाईँले भने जस्तो बोको पाइनँ भन्छन्। अनि त्यसपछि आमाले होइन यत्रो सारा गाउँमा पनि एउटा निखर कालो बोको रहेनछ त भनेर सोधेकी थिइन्। अनि एउटा पाएको थिएँ, तपाईँले भनेको जस्तै थियो, तर जति नै गर्दा पनि दिँदै दिएनन् भन्छन्। अनि आमाले चाहिँ जति भन्छौ त्यति पैसा दिन्छु भनेको भए त हुन्थ्यो नि भन्छन्। अनि त्यसपछि जगतले भनेको त थिएँ नि, तर उनीहरूले नै भाकल गरेको रहेछ, त्यही भएर जति नै पैसा दिन्छु भने पनि दिएनन्, अब के गर्नु त भन्दै जुत्ता फुकाउन लागेका थिए। अनि सीताकी सासूले त हरे भगवान् के होला त, एउटा बोको पनि नपाउने त भन्दै ए जगतका बा जगतका बा भन्दै चिच्याएर बोलाउँछिन्। अनि त्यसपछि जगतका बाले के भयो भनेर सोध्दै थिए। अनि सीताकी सासूले त के हुनु नि, यो गाउँमा बोकै पाइएन अरे भन्छिन्। अनि के गर्ने त भनेर सोधेका थिए। के हुनु नि अब यो गाउँमा नभए पनि ओल्लो तल्लो कतै गाउँमा छ कि खोजेर ल्याउनु पर्यो नि त भन्छिन्। अनि सीता र सृष्टि पनि आइसकेका थिए। सीताले चाहिँ हाम्रो माइतमा पो छ कि भनेर सोध्छिन्। अनि त्यसपछि सीताकी सासूले छ भने सोध्न त, छ भने भोलि नै लिन पठाउनु पर्यो भन्छिन्। अनि सीताले बासँग मोबाइल माग्दै ल्याउनु न बा, एकचोटि म आमालाई फोन गर्छु, आमासँग कुरा गर्छु भन्छिन्। अनि यता सीताकी आमा र बाजे चाहिँ बाहिर पिँढीमा बसेर चिया खाँदै थिए। फोन आउँछ अनि कसको फोन रहेछ भनेर बाजेलाई देखाएकी थिइन्। बाजेले सीताको फोन हो भनेर उठाएर दिन्छन् अनि कुरा गर्न थाल्छिन्। आमासँग सन्चो बिसन्चो सोधेपछि आमा एउटा कुरा सोध्नु थियो भन्छिन्। आमाले के कुरा होला भन्दाखेरि हाम्रो घरमा एउटा कालो बोको चाहिएको थियो, त्यता छ कि भनेर हो भन्दाखेरि त आमाले अब हाम्रो घरमा त छैन के रे, तैपनि म रमेशलाई खोज्न पठाउँला भन्छिन्। सीताले चाहिँ जति सक्दो छिट्टै चाहिएको हो क्या आमा भन्दाखेरि रमेश आइरहन्छ, यदि रमेश आएन भने पनि म बाजेलाई खोज्न पठाउला नि त कालो बोको भन्छिन्। र अनि सम्झिनालाई के कस्तो छ भनेर सोध्छिन्। सीताले पनि यता सबैलाई सन्चै छ भन्छिन् र त्यता तपाईँलाई बाजेलाई रमेशलाई कस्तो छ भनेर सोध्छिन्। अनि सीताकी आमाले पनि सबैलाई ठिकै छ भनेपछि ल त्यो रमेश आयो भने मैले सम्झेको छ भनिदिनु है, अनि बोको पाइन्छ कि पाइँदैन मलाई खबर गर्नु है भनेर सीताले फोन राखिदिन्छिन्। अनि त्यसरी फोन राखिसकेपछि बाजेले किन फोन गरेको रहेछ त सीताले भनेर सोद्धाखेरि सीताकी आमाले कालो बोको चाहियो अरे, त्यही भएर सोध्नलाई रहेछ, अब अहिले रमेश आयो भने खोज्न पठाउनु पर्ला भन्छिन्। अनि बाजेले चाहिँ कतै केही भाकल साकल थियो र हो कि त्यही भएर होला, ल केही भएन म पनि खोज्न जाउँला भनेर यसो चिया खाँदै थिए। घनश्याम बा र केसरी आमाले त गाउँलेहरू उठाएर त्यहीँ आइपुग्छन्। अनि त्यसपछि त यसरी सारा गाउँलेहरू आफ्नो आँगनमा उल्टिएर आएको देख्दाखेरि सीताकी आमा पनि एकदमै आत्तिएकी थिइन् अनि बाजे पनि अचम्म मान्दै हेरेका थिए।
त्यसपछि त घनश्याम बाले बुढेसकालमा खुब माया पिरती मौलाएको छ है भन्छन्। अनि केसरी आमाले पनि हो त नि, बुढेसकालमा खुब यसरी लठाएर बस्ने, हेर्नुहोस् त गाउँलेहरू भन्छन्। अनि सिताकी आमाले के नचाहिने कुरा गर्नुभएको भनेर कराउँदाखेरि त के नचाहिने कुरा गरेका छौँ र, नचाहिने कुरा भएको भए यसरी तिमीहरू सँगै लठारिएर बस्थ्यौ त भनेर कराउँछन्। अनि अझ गाउँलेहरूले तिमीहरूको कारणले गर्दा हाम्रो गाउँै गनाइसक्यो भन्छन्, मर्ने बेला हरियो काँक्रो भने झैँ के विधि बैस चढेको यस्तो बुढेसकालमा भनेर भन्नु नभन्नु अनेक थरी भन्छन्। अनि अझ तिमीहरूको कारणले गर्दा हाम्रो गाउँ समाज हाम्रो छोराछोरी बिग्रिए भन्दाखेरि बाजेले हामीले गर्दाखेरि तपाईँको छोराछोरीहरू गाउँ समाज कसरी बिग्रिए भनेर कराउँछन्। अनि सिताकी आमाले पनि हामीले केही गल्ती गरेका छैनौँ, तपाईँहरूले सोच्नु भए जस्तो, अनि के एउटा एकल पुरुष र एकल महिलालाई चाहिँ साथी बनाउने अधिकार छैन भनेर बेसरी थर्काउँछिन्। अनि अझ बिना कारण तपाईँहरू यसरी मेरो आँगनमा आएर उल्टिएर तपाईँहरूले गर्नु खोज्नु भएको के भनेर सिताकी आमाले कराउँदाखेरि त ती घनश्याम बा त धेरै पानीमाथिको ओभानो बन्न नखोज सुभद्रा, तिमीहरूको चर्तीकला देखेर नै यो गाउँलेहरू यहाँ आएका हुन् भनेका थिए। सिताकी आमाले त के चर्तीकला देख्नुभयो तपाईँहरूले, हँ हामीले के चर्तीकला गर्दै हिँड्यौँ, म बिरामी भएर थला पर्दाखेरि यी बाजे आएर मलाई हस्पिटल नपुऱ्याएको भए आज म मरिसक्थेँ होला, यी बाजे मेरो स्याहार सुसार गर्न यहाँ बसेका थिए, यदि मलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि तपाईँहरू आउनुभएको थियो, तपाईँहरू कसैले देख्नुभयो मैले सकेको नसकेको, यी बाजे आएर मलाई हस्पिटल पुऱ्याएका थिए, यदि यी बाजेले मलाई सहयोग गरेको कुरा चर्तीकला हो भने हो त्यो चर्तीकला नै हो, अनि बाजेले मलाई दुःख सुखमा साथ दिँदाखेरि त्यसलाई पनि तपाईँहरू चर्तीकला भन्नुहुन्छ भने हो हामीले चर्तीकला देखाएकै हो, तपाईँहरूले के गर्नुहुन्छ भनेर सिताकी आमाले पनि भनिदिन्छन्। कुनै दिन तपाईँहरूले यो बाजे किन यहाँ आएर बसेछन् भनेर खोजी नीति गर्नुभयो, सोध्नुभयो के कस्तो छ भनेर, बाजे यहाँ नआएको भए मेरो अवस्था कस्तो हुन्थ्यो, आफैहरू मन लाग्ने कुरा बनायो, कुरा काट्यो, तिनलाई पहाड बनायो, अनि दसथरी कुरा गर्नु तपाईँहरूलाई लाज लाग्दैन? यदि तपाईँहरूलाई यो सबै कुराहरू देखेर चर्तीकला गरेका हुन् भन्ने जस्तो लाग्छ भने हो हामीले चर्तीकला देखायौँ, कसैलाई केही भन्नु छ हामीले चर्तीकला देखाएकै हो भनिदिन्छन्। तपाईँहरूले सोचेको जस्तो गलत हामीले केही गरेका छैनौँ, तपाईँहरूको जुन दुर्गन्ध दिमागले सोचिरहेको छ नि त्यस्ता हरकत त हामीले कदापि गर्न सक्दैनौँ भनेर सिताकी आमाले बेसरी कराउँछिन् र बरु तपाईँ चाहिँ यसरी दुनियाँ गाउँलेहरू उठाएर मेरो आँगनमा आएर चर्तीकला देखाउने काम चाहिँ बन्द गर्नुहोस् है भनेर ती घनश्याम बालाई पनि बेसरी रिसाएर थर्काउँछिन्। अनि त्यसपछि त ती केसरी आमा त रिसाउँदै भयो सकियो तिम्रो कुरा, जो चोर त्यसकै ठुलो सर, कसले बोलाएर लिएर आयो हँ, हामीले गाउँलेहरूले बोलाएकै होइन, गाउँलेहरू उल्टै हामीलाई बोलाउन गएका थिए, हो कि होइन गाउँलेहरू भनेर सोध्छिन्। अनि गाउँलेहरूले हो हो भनिसकेपछि एउटा केटोले चाहिँ अब यिनीहरूलाई यहाँ राख्न हुँदैन, यिनीहरूलाई त डाँडो कटाउनु पर्छ भन्छन्। अनि त्यसपछि अर्काले पनि त्यसै भनेपछि घनश्याम बाले अब यदि यिनीहरूलाई डाँडै कटाउने हो भने के हेरिराखेको त यिनीहरू दुइटालाई कालोमसो दल दिया भनेर लाउँछन्। सिताकी आमा र बाजे त एकदमै डराउँछन्। अनि बाजे र सिताकी आमालाई त कालोमसो दल दिएर चप्पलको माला लगाएर गाउँलेहरूले त त्यहाँबाट लतार्दै लिएर आउँछन्। ती घनश्याम बा र केसरी आमा पनि पछाडि पछाडि आएका थिए। अलि माथि बाटोसम्म आइसक्दाखेरि त रमेश बाटोमा उभिएका रहेछन्। अनि त्यो बाजेलाई समातेको केटो चाहिँले छोडै रमेश, आज यो बाजेलाई गाउँ कटाउनु पर्छ भनेका थिए। अनि त्यसपछि त रमेशले हिम्मत छ भने अगाडि बढ भन्छन्। अनि तिनी चाहिँ जोसिएर बाटो छोड भनेको सुन्दैनस् भन्दै रमेशसँग लड्न गएका थिए। रमेशले त ब्याङ्की ब्याङ्क सबैलाई हानिदिन्छन्। अनि यसरी रमेश उनीहरूको बाटो छेक्न आएको देखेर अनि रमेश रिसाएको देखेर त त्यो घनश्याम बा र केसरी आमा त त्यहीँबाट भाग्छन्। अनि त्यसपछि अझै त्यहाँ गाउँलेहरू उभिरहेका थिए। अनि त्यसपछि त यो गाउँ कसैको बाउको पेवा होइन, एक्लै हुनुको पीडा कस्तो हुन्छ भन्ने कुरा तिमीहरूलाई के थाहा, बाजेले र काकीले अहिलेसम्म आफ्नै आफ्नै दुःख गरेर खाएका छन्, कसैको अगाडि हात फैलाएका छैनन्, कसैको अगाडि घुँडा टेकेका छैनन्। एक्लै हुँदाखेरि बोल्ने साथीसम्म पनि पाइँदैन, एकमखरा पानी सारेर दिने कोही पनि हुँदैन, दुःख सुखमा साथ दिने कोही हुँदैन। यत्रो उमेरसम्म बाजेले र काकीले एक्लै सङ्घर्ष गर्नुभयो, एक्लै जिन्दगी बिताउनु भयो, कसरी बिताउनु भयो होला भनेर तपाईँहरूले सोच्न सक्नुहुन्छ कि अब यो उमेरमा आएर साथी बनाउने अधिकार छैन, यो उमेरमा साथ खोज्नु पाप हो भनेर रमेश पनि रुँदै थर्काउँदै गर्छन्। यसरी रमेशले आफूहरूको लागि बोल्दाखेरि बाजे पनि मुसुक्क मुस्कुराएका थिए, सिताकी आमा पनि आँखाभरि आँसु भए पनि मनमा पीडा भए पनि मुस्कुराएकी थिइन्। अनि अझ कसैको हिम्मत छ भने अगाडि बढाओ, कसरी बाजेलाई र काकीलाई यो गाउँबाट निकाल्न सक्दा रहेछौ त, ल आओ अगाडि भन्दै रमेशले लट्ठी नचाउने र यता र उता डडम र डुडुम पारेका थिए। गाउँलेहरू त सबै भाग्छन्। बिचरा रमेश त रुँदै म कसैलाई पनि छोड्दिनँ, मेरो काकीलाई र बाजेलाई हात लगाउने अधिकार कसरी गर्यौ भन्दै आत्तिँदै रुँदै गर्छन्। अनि काकीले चाहिँ रमेश बाबु आफूले आफूलाई सम्हाल भन्दै थिइन्। रमेश त त्यहीँ घुँडा टेकेर बेसरी रुन्छन्। अनि त्यसरी रमेशले त्यस्तो हालत गराएपछि त बाजे र सिताकी आमा पनि नजिकै आएका थिए। अनि रमेश त बेसरी रुन्छन् र काकीलाई र बाजेलाई हेर्छन्। उनीहरूलाई लगाइदिएको त्यो चप्पलको माला पनि फुकालेर फालिदिन्छन्। अनि काकीलाई र बाजेलाई अँगालो हाल्छन्। दुईजनै अँगालो हालेर रुँदै थिए। अनि बाबु रमेश भन्दै काकीले पनि सम्झाउन खोजेकी थिइन्, तर रमेश भने आफ्नो कारणले गर्दा भनुन् या फेरि यो गाउँ समाजका मान्छेहरूको सोचको कारणले भनुन्, एकदमै दुखी थिए। अनि काकी र बाजेलाई त्यस्तो अवस्थामा देख्दा पनि रमेश भित्रभित्रै टुटे जस्तो भइसकेका थिए। अनि त्यसपछि त आफ्नो आँसु पुछ्दै जबसम्म म यो गाउँमा छु नि तबसम्म तपाईँहरूलाई छुन त परे जाओस्, कसैलाई ठाडो आँखा गरेर पनि हेर्न दिने छैन भनेर रमेश रोइरहेका थिए। अनि बाजे पनि रमेशलाई अँगालो हालेर रुन्छन्, सिताकी आमा पनि त्यस्तै रमेशलाई अँगालो हालेर रुन्छिन्। बिचरा बाजे र सिताकी आमाको जिन्दगी हेर्नुहोस् त, बुढेसकालमा एकअर्काको सहारा खोज्दा एकअर्कालाई साथ दिँदाखेरि गाउँलेहरूले त्यति विधि नराम्रो सोचेर कालो मुसो दलेर चप्पलको मालै लगाइदिएर गाउँ कटाउन खोजेका थिए। हुन त रमेश आएर रोके, तर पनि ती बुढाबुढीको मन कति खिन्न भयो होला त। अनि उता सीताको परिवारमा सीताकी सासूले जसरी भए पनि सीताले छोरो पाउनुपर्छ भनेर अनेकौं धामाहरू गरिरहेकी छन्। गरिमाले पनि पर्वतलाई सुनाउनुसम्म सुनाइन्, एउटा गुण लगाएको थियो दसथरी कुरा सुनाउँदो रहेछ भनेर म तेरो स्वास्नी हो र पनि भन्न समेत भ्याएकी छन्। के अब गरिमाले पर्वतको घर छोडेर जालिन् त? अनि फेरि सीताले छोरा पाउलिन् कि नपाउलिन् त? बाजे र सिताकी आमाको जिन्दगीमा अब खुसीका दिनहरू आउला कि नआउला त? के लाग्छ तपाईहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।